खर्च मेरो 30-35 भित्रै हुन्छ।
एक वर्षमा?
होइन, महिनामा।
महिनामा भनेपछि 12 3 36, 3,60,000 जस्तो खर्च हुन्छ।
महिनामा 36,000 त्यस्तो एकदम आरामले हजुर।
हुन्छ है। अनि 3,60,000 खर्च गरेपछि आफूलाई बस्ने भनेको कति जस्तो हुँदो रहेछ?
4-5 लाख हुन्छ वर्षमा।
आरामसे
हजुर। यो सुँगुर फार्मिङमा अब मैले जिन्दगीभरि यिनीहरूलाई दिएँ, यिनीहरूले पनि मलाई जीवनै दियो र अहिले जे छु मैले नानीहरू पनि पढाएँ, गाउँघरमा सघाउ पगाउ पनि गर्नुपर्छ, बिहा बटुलो हुन्छ, मरौपरौ हुन्छ, सबमा म हेल्प गर्छु। आफ्नो घर बनाएँ, यो सबै घर यही पशु पक्षीले मलाई बनाइदिएको हो। अनि यिनीहरूसित म लगाउ भइरहेँ र यिनीहरूले मलाई पछि खाने पैसा थुपार अलिअलि भनेर पनि मैले थुपारी राखेको छु।
तपाईँले सायद यो समयलाई इज्जत गर्नुभयो होइन, र नै तपाईँ आजको जग्गामा यो जग्गामा छु भन्ने लाग्छ लाग्दैन?
हजुर हजुर, एकदम पक्का लाग्छ। म समयको चाहिँ एकदमै सदुपयोग गर्ने गर्छु। जब मान्छे एकदमै निदाउने पर्छ भनेपछि मात्रै म निदाउने गर्छु। अनि म टाइममा उठ्नुपर्छ भने मलाई घडी पनि चाहिँदैन, अलार्म पनि चाहिँदैन। म यति बजी उठ्छु भने म त्यति बजी उठ्नु सक्छु।
अङ्कल यो अहिले सुँगुर कतिवटा ब्याइरहेको छ?
सुँगुर अहिले हालमा चाहिँ एक माउ ब्याएको छ, यसको बच्चा चाहिँ छुट्याएर पर बेच्नु गएको रेडी, यो बुकिङ हुँदैछ यहाँ, यहाँ यही छ।
ए यो चाहिँ सानो सानो हो?
यो सानो आज 4 दिन मात्रै पुग्दैछ।
ए 4 दिन।
हजुर, 11वटामा एउटा मरेछ, 10वटा चाहिँ छ, यो मर्दैन अब।
कतिवटा ब्याएको छ? हजुर हजुर। कता कतातिर चाहिँ बुकिङ गर्नुभएको छ?
लोकलै मान्छेले।
सबै यत्रो लोकलमा है?
हजुर हजुर, सबै। हजुर हजुर, एउटा घरले 3-4वटा लान्छ सबै।
तपाईँको 8वटा सुँगुर चाहिँ कति कतिवटा पालैपिलो कसरी चाहिँ यो गर्नुहुन्छ?
यो प्रायः कोही बेला चाहिँ दुईवटाहरू एकैचोटि पनि ब्याउने गर्छ, किनभने कति बेला हिटमा आउँछ थाहा हुँदैन हामीलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि कतिवटा चाहिँ महिनाको डिफरेन्समा पनि ब्याउँछ। त्यो महिनाको डिफरेन्स भयो भने चाहिँ हामीले अति उत्तम हुन्छ, किनभने एउटा सक्छ अर्को गर्दा हामी बिक्री गर्न सक्छौँ।
हजुर। मान्छेहरूले नि बच्चा लाँदै गर्दाखेरि अब पैसा 5,000 4,500 दिएपछि माउ पनि हेर्छ कि हेर्दैन?
यो मान्छेको अलिकति गलत फेमी छ, माउ हेरेर बच्चा लाने गर्छ, अनि यो चाहिँ अलिक गलत भयो।
हजुर हजुर हजुर।
हामीले त्यसको बिर हेरेर बच्चा लानुपर्छ, किनभने गाईको पनि मान्छेले किन्नु आउँछ, माउले कति दुध दिन्छ भनेर सोध्छ, माउको दुध चाहिँ बच्चाले दिँदैन।
ए
बिरको आमा बाउले कति आमाले कति दिन्थ्यो त्यो हेरेर चाहिँ हामीले बच्चा किन्ने गर्नुपर्छ जहिले पनि। यहाँ माउ सानो भयो भनेर बच्चा पनि सानो हुन्छ होइन, बिरै हो।
ए
किनभने अब साइन्सको कारणले पनि मैले अर्को थरीको बिहा गरेँ भने मेरो छोराछोरी मेरो थरीको हुन्छ नि, अर्को फिमेल आमापट्टि जाँदैन।
हजुर हजुर।
हो, यहीलाई चाहिँ यहाँ पनि लागु हुँदो रहेछ भन्ने कुरा अनुभव छ मलाई।
यो मान्छेले नि अब जस्तै यो पाठा छान्दै गर्दाखेरि अब कन्फ्युजनहरू हुन्छ होइन, मान्छेको धेरैवटा भनाउ छ, पुच्छर कुनै के भएको माथि लगेको मुनि निहुरेको भन्नेहरू हेर्दो रहेछ होइन, अलिकति भनिदिनुहोस् न कस्तो चाहिँ।
हजुर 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 हजुर, त्यो पुरानो जमानामा त्यसरी काम चलिरहेको थियो। उँधोको पुच्छर भएको नराम्रो अरे, उकालो फर्केको राम्रो अरे, के के भनेको घुमेको के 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 हुन्थ्यो। यो सबै मान्छेको एउटा गलत धारणा हो। त्यो बित्थामा त्यो एउटा के भन्नु बकम फुसे कुरा भनौँ न, त्यस्तो कुरा हो।
हजुर हजुर, जुनै पनि एउटै हो।
यसमा चाहिँ कुनै पनि प्रब्लम छैन, त्यस्तो पुच्छरहरूले केही प्रब्लम गर्दैन।
हजुर हजुर।
खालि
तपाईँ कति दिनमा चाहिँ बेच्नुहुन्छ टोटली बिहाको?
45 डेज चाहिँ खास टाइम हो। कोही बेला 50 पनि भइहाल्छ, कोही बेला 55 पनि पुगिहाल्छ, तर 45 डेजदेखि चाहिँ सुँगुरको बच्चा बिक्री गर्न तयार हुन्छ।
ए ए
किनभने यिनीहरूले 21 र 22 दिनदेखि चारो चाट्न थाल्छ, एक महिनामा प्रशस्त खानु थाल्छ, अनि हामीले फेरि 15 दिन पुरा खुवाइकन चाहिँ माउको दुध याद नगर्ने भएर छुट्याइकन चाहिँ हामी बिक्री गर्ने गर्छौँ।
ठुलोले चाहिँ दिनमा कति जस्तो चारो खान्छ?
1.5 किलोदेखि लिएर 2 किलोसम्म खान्छ एकपल्टमा।
यो त उयो माउ त ठुलो छ, कति किलो जस्तो छ त्यो माउ त?
त्यसले माउको वजन लगभग 1.5 क्विन्टल।
हजुर, यसो एप्रोक्सिमेटली 1.5 क्विन्टल छ है। निकै कति वर्ष जस्तो पुगेको यो?
यो चाहिँ अलिक पुरानो हो, 4पल्ट ब्याइसक्यो यसले, 2 वर्ष 15 महिनामा 3 2 वर्ष समथिङ पुग्दैछ।
हजुर हजुर हजुर। ए यो सुँगुरले नि हेल्दी बेबी चाहिँ कति बेतसम्म चाहिँ दिन्छ?
हेल्दी बेबी 4 बेतदेखि लिएर 6 बेतभित्रसम्म दिन्छ।
समयको कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन, तपाईँलाई कोही बेला 5 मिनट पनि अलिकति पाए हुन्थ्यो भन्ने लाग्छ भन्दै हुनुहुन्थ्यो होइन, भनेपछि तपाईँको लागि समयको महत्त्व धेरै छ।
हजुर हजुर, एकदमै धेरै, यति साह्रो धेरै कि हिँड्दाखेरि एकपल्टमा दुईपल्ट हिँड्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, यो काम बेसी भएर। अनि म काममा चाहिँ एकदमै मलाई मन लाग्छ, काम गरिरहनु मन लाग्छ मलाई। म काम चाहिँ मेरो लागि साथी नै हो र काम गर्दा चाहिँ मलाई अलिक ढिलो भयो भने चाहिँ मलाई हतार हुँदा चाहिँ दुई पाइला एकैचोटि हिँड्नु पाए पनि हुन्थ्यो भन्ने हुन्छ, समय किन्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ घरिघरि, र पनि मजा आएर सक्दैछ।
तपाईँले सायद यो समयलाई इज्जत गर्नुभयो होइन, र नै तपाईँ आजको जग्गामा यो जग्गामा छु भन्ने लाग्छ लाग्दैन?
हजुर हजुर, एकदम पक्का लाग्छ। म समयको चाहिँ एकदमै सदुपयोग गर्ने गर्छु। जब मान्छे एकदमै निदाउने पर्छ भनेपछि मात्रै म निदाउने गर्छु। अनि म टाइममा उठ्नुपर्छ भनेर मलाई घडी पनि चाहिँदैन, अलार्म पनि चाहिँदैन। म यति बजी उठ्छु भने म त्यति बजी उठ्नु सक्छु।
एकदमै गजब अनुभव लिएर गइरहेको छु है। मेरो जिउमा घुसबम पनि भइरहेको छ, हुँदैछ होइन।
हजुर
तपाईँको कुराहरू सुनेर तपाईँको जुन प्रकारले मेहनत गरिराख्नु भएको छ, समयलाई जुन प्रकारले युज गरिराख्नु भएको छ, तपाईँ आज यो जुन ठाउँमा हुनुहुन्छ तपाईँले समयलाई इज्जत गर्नुभयो है।
हजुर हजुर
एनिमलहरूप्रति जुन प्रकारको माया तपाईँको छ, त्यही कारणले गर्दाखेरि पनि तपाईँ यो ठाउँमा हुनुभएको हो जस्तो चाहिँ मलाई लाग्यो है।
हजुर हजुर।
धेरै राम्रो अनुभवहरू लिएर गएँ दा। अनि बारीमा चाहिँ के कस्तो छ अहिले?
बारीमा त त्यो सागपातहरू अलिअलि लगाइन्छ खानुको लागि, अनि विशेष चाहिँ यो मकैहरू लगाइन्छ। यो सबै पशुहरूको लागि मात्रै हो। यसबाट म के अरे घरमा राखेर पछि खान्छु भन्ने कुरो चाहिँ यसमा छैन।
ए
सबै हुन्छ पशु पक्षीको लागि नै हो।
खोर्सानीहरू पनि रोप्नु भएको रहेछ, काँक्राहरू है।
खोर्सानी छ अलिअलि।
अङ्कल, यो सुँगुरमा नि तपाईँको हप्तामा चाहिँ कति जस्तो चारो लाग्छ?
चारो 50 किलोको त्यो गर्दाखेरि 1.5 क्विन्टल खान्छ।
1.5 क्विन्टल आठवटाले।
हजुर, 8 क्विन्टल।
यो खर्च नि सुँगुरमा महिनामा चाहिँ कति जस्तो हुँदो रहेछ?
महिनामा मेरो कमसेकम 30,000 हुन्छ।
30,000को खर्च हुन्छ है।
हजुर हजुर
एनुअल्ली कुरा गरौँ है, एनुअल्ली तपाईँको यो आठवटा सुँगुरले है बिचबिचमा पठिक्रीहरू अथवा बुच्चा भुनीहरू पनि हुन्छ है, के कति खाँदो रहेछ?
हुन्छ। हजुर, नानीहरूले
हजुर, नानी अथवा माउले कति जस्तो खर्च
खर्च मेरो 30-35 भित्रै हुन्छ।
एक वर्षमा?
होइन, महिनामा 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 36,000 त्यस्तो एकदम आरामले आरामले।
महिनामा भनेपछि 12 3 36, 3,60,000 जस्तो खर्च हुन्छ है।
हजुर,
अनि 3,60,000 खर्च गरेपछि आफूलाई बस्ने भनेको कति जस्तो हुँदो रहेछ?
4-5 लाख हुन्छ वर्षमा।
आरामसे।
हजुर
यहाँ सुन्नु हुँदैछ है तपाईँहरूले, यहाँ उहाँले भन्दै हुनुहुन्छ अहिले उहाँसँग 8वटा माउ रहेको छ है। अनि उहाँको वर्षमा चाहिँ 3,60,000 जस्तो चारो खान्छ। उहाँले फिड दिनुहुन्छ अनि अन्य यहाँ लोकल चारोहरू पनि दिनुहुन्छ है।
हजुर,
अनि वर्षमा चाहिँ 5 लाखदेखि माथिको रकम चाहिँ आरामसे बस्छ भन्दै हुनुहुन्छ है। अनि यो एउटा व्यवसाय राम्रो लाग्यो मलाई। यहाँ तपाईँले चारो देख्न सक्नुहुन्छ। यो माटो मुनि चाहिँ किन अङ्कल यो?
बेसी हाइट भएर नि नभेटेर अलिक गाडिदिएको।
हजुर, ए यसो गर्दा पनि हुने रहेछ।
हजुर हजुर।
बाख्रा पनि पाल्नु भएको रहेछ नि है।
बाख्रा पालेको कि यसपालि त 7वटा बेचिदिएँ। एकदम घाँस काट्नु साह्रो पऱ्यो कि।
हजुर, सातो हजुर हजुर। यसमा चाहिँ खसी चाहिँ कतिवटा छ पाठी ए उयो चाहिँ भनेपछि कतिवटा चाहिँ खसी र कतिवटा चाहिँ उयो छ?
आमामा, अहिले यो 3टा मात्रै खसी हो, अरू बेचिहालेँ।
हजुर हजुर हजुर
माउहरू चाहिँ 3वटै हो। यो एउटा भर्खर ब्याएको, त्यो र त्यो पनि ब्याएको छ।
हजुर हजुर
अन्त बच्चाहरू 5वटा, यो दुईवटा यी त्यहाँनिर 3टा छ, 5वटा छ।
हजुर हजुर
यो बाख्राले चाहिँ फेरि अब घाँस जुनसुकै खाँदैन त, त्यसले गर्दा चाहिँ अलिक बेचिदिएर अलिक घटाएको साह्रै पऱ्यो।
हजुर हजुर। यो खसीबाट नि यसपालि चाहिँ बलियो रहेछ अङ्कल, राम्रो हुँदो रहेछ खसीबाट पनि है।
राम्रै भन्यो, राम्रै भन्यो।
अङ्कल, यो सुँगुर र यो बाख्रा पालनमा नि अलिकति भिन्नता के कस्तो लाग्यो तपाईँको अनुभव?
हजुर,
कुन चाहिँमा अलिकति धेरै नाफा रहेछ भन्ने चाहिँ के कस्तो रहेछ?
हेर्नुहोस्, बाख्रामा चाहिँ नि ढिलो आर्जन हुन्छ, आर्जन नआउने होइन।
हजुर।
फेरि बाख्राले अन्न धेरै खाँदैन, इन्भेस्ट अलिक कम्ती तर टाइम अलिकति लामो लाग्छ प्रफिट हुनु।
सुँगुर भन्दा यसमा?
यसमा सुँगुर चाहिँ 8 महिनामा रेडी हुने हो, तर खानु चाहिँ धेरै खाएको कारणले गर्दा अलिकति इन्भेस्ट पनि बेसी, कमाइ पनि बेसी हो, छिटो पनि।
ए हजुर हजुर, धेरै हजुर हजुर हजुर, कमाइ पनि हजुर हजुर हजुर।
बाख्रा चाहिँ कमाइ ढिलो, खानु पनि अलिकति इन्भेस्ट पनि कम्ती हो।
ए
भनेपछि तपाईँ कसैले बाख्रा चुनौँ कि सुँगुरको फार्मिङ गरौँ भनेर सोचिरहेको छ भने चाहिँ के भन्नुहुन्छ?
सुँगुर बाख्रा
म चाहिँ पहिला सुँगुर पाल, यदि तिमीलाई सुट गर्छ भने भन्छु, किनभने सुँगुर चाहिँ एकदमै छिटो हो।
हजुर
हजुर हजुर।
यतिको छिटो चाहिँ अब गाईको बच्चा बाख्राको बच्चा 1.5 महिना 5,000 कहाँ बिक्री हुन्छ, अन्त त्यो त बिक्री हुँदैछ नि।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि म पहिला चाहिँ सुँगुर पाली हेर, यदि तिमीलाई सुट गर्छ भने भन्छु।
हजुर।
होइन म त पाल्नु हुँदैन भन्यो भने चाहिँ बाख्रा अप्सन हो।
बाख्रा चाहिँ अप्सनलमा।
यो सुँगुर फार्मिङमा अब मैले जिन्दगीभरि यिनीहरूलाई दिएँ, यिनीहरूले पनि मलाई जीवनै दियो। र अहिले जे छु मैले नानीहरू पनि पढाएँ, गाउँघरमा सघाउ पघाउ पनि गर्नुपर्छ, बिहा बटुलो हुन्छ, मरौपरौ हुन्छ, सबमा म हेल्प गर्छु। आफ्नो घर बनाएँ, यो सबै घर यही पशु पक्षीले मलाई बनाइदिएको हो। अनि यिनीहरूसित म लगाउ भइरहेँ र यिनीहरूले मलाई पछि खाने पैसा थुपार अलिअलि भनेर पनि मैले थुपारी राखेको छु। र बुढेसकालमा भयो भने पनि यिनीहरूले नै मलाई हेरेको हो भनेर म ठान्छु। त्यसै कारण जसले पनि पशु पक्षीलाई पाल्नुहुन्छ, प्यारो गरेर पाल्नुहोस्, तिनीहरूको भाषा बुझिदिनुहोस्। तिनीहरूलाई बदमास गर्यो भने के कारणले बदमास गर्यो, टोक्नु आयो भने किन टोक्नु आयो भनेर खोज्नुपर्छ। यिनीहरूले टोक्नु आयो भनेर भक्कु कुट्नु चाहिँ हुँदैन। यिनीहरूले बुझेर उनीहरूले हामीले सिकाउँदै सोध्दैछ के गर्नु मलाई यस्तो दुख्दैछ भनेर भन्दै भन्दै गरेको हुँदो रहेछ। र पछिबाट मैले अनुभव भयो, पहिला म पनि मूर्खै थिएँ, कतिवटा बुझ्दिन्थेँ, मैले कुट्थेँ, तर पछिबाट त्यो पशुबाट मैले सिक्दै गएँ। पशुले मलाई दुख्यो भनेको रहेछ, यस्तोमा दुख्दैछ, यो घाउ भएको भनेर ऊ रिसाएको रहेछ।
त्यो कुरो चाहिँ हाम्रो ज्ञान भएको मान्छेले बुझ्छ, त्यो पशुको त ज्ञान छैन नि, हाम्रो चाहिँ ज्ञान छ। र ज्ञान भएको मान्छेले चाहिँ त्यसलाई त्यो प्रकारले बुझेर राखिराख्यो भने चाहिँ यिनीहरूले पनि हामीलाई भविष्यसम्म हेर्दो रहेछ भन्ने कुरो चाहिँ म।
यो तपाईँको 42 वर्षको अनुभव सुँगुरमा छ है, कहिलेसम्म यसो गर्छु भनेर सोच्नुहुन्छ?
हजुर हजुर
यसो अब उमेरले पनि अलिक यति नसकिने रहेछ भन्ने खालके त्यो सोचिराख्नु भएको छ कि रिटायरमेन्ट, जस्तै मान्छेको एउटा रिटायरमेन्ट हुन्छ कुनै पनि सर्भिसमा, 42 वर्ष भयो, अझै 18 वर्ष छ, यसो सेयर गरिदिनुहोस् न।
हजुर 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 हजुर। म चाहिँ अब मेरो जति 20-21 वर्षमा तागत हुन्छ, जोडको तागत, त्यही तागत लिएर म अहिले पनि खडा छु। म अहिले पनि डिस्करेज छुइनँ। तर पनि धेरै लामो एउटा काम गरिरहँदाखेरि चाहिँ कोही कोही बेला यसो रेस्ट गरौँ कि भन्ने पनि विचार आउँछ।
हजुर,
तर पनि म रेस्ट गरिहाल्छु भनेको चाहिँ होइन, म गर्दिनँ। किनभने म 60 वर्षसम्म त ढुङ्गै फुटाउन सक्ने मान्छे हो। म अहिले पनि फुटाइदिन्छु, मलाई त्यस्तो उयो नै हुँदैन, म हिम्मत चाहिँ हार्दिनँ। अनि अरूलाई पनि हिम्मत नहार भन्छु, छाती ठोकेर काम गर, एकदम राम्रो हुन्छ। सिधा कुरा हो, काम गरिरह्यो, खटी मिहिनेत गरायो भने रोग छैन। मलाई पनि अहिलेसम्म रोग लागेको छैन। गानाको रोग भन्छ, त्यो गानाको रोग पनि छैन। तर अब खट्नु चाहिँ पर्ने रहेछ। खटिरह्यो भने मान्छेलाई रोग बिमार पनि लाग्दैन र आय आर्जन पनि हुन्छ र अलिक छाती फुलाएर बाँच्नु सक्ने रहेछ।
कति वर्षको हो यो?
यो 13 महिना हिँड्दैछ, एक वर्ष पुग्यो।
13 महिना। यो अहिले अङ्कल यो बिरको चाहिँ कसरी रेटमा उठाउनुहुन्छ तपाईँ
बिर चाहिँ म 2000 पर माउलाई, हजुर एउटाको।
माउलाई?
तर टाढो जाँदा चाहिँ गाडी भाडा पनि इन्क्लुडिङ हुन्छ त्यसमा।
ए, तपाईँले चाहिँ आफ्नै गाडी लिएर जानुहुन्छ?
मेरोमा गाडी छैन, म भाडामा लान्छु। त्यो भाडाको गाडी रेगुलर हो, अनि त्यो भाडा चाहिँ 2000 माथि कभर प्लस हुन्छ।
ए, कभर हुन्छ है।
हजुर।
हजुर हजुर।
के अङ्कल मौरीहरू पनि पाल्नु भएको छ?
मौरी चाहिँ अब यसो घरमा मह खाने राखेको छु, यसलाई इन्ट्रेस्टेड छु, तर अब यसलाई बढाउने मेरो समय नभएको कारणले गर्दाखेरि अब बढाउनु सकेको छैन।
हजुर। ए,
यही छ, 3-4वटा बसिरहेको छ।
घरमै खानु मात्रै, बेच्नु चाहिँ हुँदैन?
घरमै खानु चाहिँ अलिअलि यसो गाउँघरमा लान्छ, बिक्री यताउता बिमारीहरू।
ए, अलिअलि यताउता बिमारीहरूलाई अलिअलि। पुत्का चाहिँ छैन?
पुत्का छ माथि राखेको छ, छ एउटा मात्रै छ अहिले त, पहिला थुप्रै थियो।
ए, माथि छ। कति ढुँड? ए, त्यो पनि घरमै दबाईको लागि त होला।
अब दबाई अलिअलि बिमारी हुनेलाई दिइहाल्छु गाउँघरमा।
एउटा ढुँडले त बेसी आउँदैन हो, अलिअलि
आउँदैन, आधी बदल एक पावाहरू आउँछ।
दबाईको रूपमा चाहिँ हुन्छ।
दबाई चाहिँ बाँडिदिनु सक्छु रोग बिमार लाग्नेलाई।
हजुर, ठिकै छ। अब समय पायो भने त योहरू पनि पाल्नुहुन्थ्यो होला निकै।
अरे समय पाएको भए त गर्थेँ नि भाइ, अझै म जस्तो साथी चाहिँ मजाले पाएको भए त यो म त 50वटा पाइदिन्थेँ नि हौ भाइ।
हजुर, समयको भ्यालु चाहिँ बुझ्नु भएको छ मजाले।
समय चाहिँ साँच्ची नै मलाई चाहिएको छ।
हामी जस्तो केटाहरूलाई अब होइन, हामी पनि कतिवटा अब टाइम पास भन्छ नि हामीले, त्यो चाहिँ अब अङ्कललाई हेरेर चाहिँ होइन रहेछ, त्यो टाइम पास चाहिँ होइन रहेछ क्या।
हजुर
अब त्यो फ्री टाइमलाई चाहिँ अब केही कुछ गरेर चाहिँ सिक्नुपर्ने रहेछ त्यही टाइममा चाहिँ, त्यो चाहिँ वेस्ट चाहिँ गर्नु भएन।
हजुर हजुर हजुर। हातले त वेस्ट गर्नु भएन, हात चाहिँ घुमिरहेकै हुनु पऱ्यो, अनि मात्रै केही पाउँछ पनि।
हजुर,
अब केही पनि गरेन बसिरह्यो भने कहाँबाट आउनु र।
त्यही त,
यो अङ्कल यो मौरीको मह र पुत्काको मह यो गाउँमा यो कसरी बेचिरहेको छ तपाईँहरूले?
मौरीको मह अहिले 1200 1300 चलिरहेको छ, बजारमा गयो भने 1500 पर्दो रहेछ। पुत्काको मह 16,000 रुपियाँ पर बोतल, रमको बोतलमा पाइन्छ। पुत्काको मह चाहिँ एक बोतल एक डुँडबाट वर्षेनी निस्किँदैन।
हजुर हजुर।
आधी बोतल चाहिँ तपाईँले आशा गर्नु सक्नुहुन्छ ठुलो हुँदामा, नभए चाहिँ एकै पावा मात्रै हो। र धेरै धेरै मह पुत्काको मह बोकेर आउनेको तपाईँहरूले विश्वास साह्रै मलाई चाहिँ विश्वास लाग्दैन।
त्यो अलिक डुप्लिकेट हुन्छ भन्ने टाइपको।
डुप्लिकेट हुन्छ कि भन्ने जस्तो लाग्छ।
हजुर, हुन त हो नि, अब बेसी त निस्किँदैन रहेछ नि त।
अनि निस्किँदैन त्यो 40 बोतलहरू त कहाँबाट आयो भन्ने जस्तो लाग्छ कि।
हजुर, त्यही त।
अब त ल्यायो होला कता जङ्गलबाट काटेर, र पनि अब मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
अनि जब जब म यो फार्मर्सहरूसँग भेट्दैछु नि, धेरै कुरा एउटा मनलाई नै एउटा सकुन मिल्ने, एउटा प्रेरणादायक, आफै मोटिभेट भइरहेको छु क्या। तपाईँहरूलाई पनि त्यस्तै भइरहेको छ भन्ने मलाई कता कता आभास हुन्छ। हाम्रो यहाँ जुन अङ्कल हुनुहुन्छ परिवारमा अब एक्लो मान्छे हुनुहुन्छ, लोग्ने मान्छे, जसले बिहान उठेर 3:30देखि उठेर बेलुकासम्म काम गर्नुपर्ने होइन। अनि यहाँ उहाँको 8वटा सुँगुरको माउ, बाख्रा लगायत यहाँ गाईहरू देखिरहेको छु होइन। यति साह्रो व्यस्तता छ उहाँ। उहाँ भन्दै हुनुहुन्छ घरिघरि उहाँलाई 5 मिनट समय पाए पनि हुन्थ्यो नि भन्ने खालको समय हुन्छ। तर हामी कसरी समय बिताइरहेको छौँ भन्दाखेरि हामी दिनमा 8-9 घन्टा अथवा मोस्टली दिनमा 5-6 घन्टा त हामी सुतेरै बिताइदिन्छौँ, मोबाइल खेलाएरै बिताइदिन्छौँ। तर त्यो समय हामी अलिकति मेहनत गऱ्यौँ भने धेरै कुछ हुने रहेछ भन्ने कुराहरू हामीले अङ्कलबाट सिक्यौँ। अङ्कलको बारेमा यति साह्रो सिम्पल अङ्कल है, उहाँले जुन हिसाबले आफ्नो काममा डेडिकेटेडली काम गरिरहेको छ नि, हामीले धेरै कुरा सिक्नु मिल्ने रहेछ है। तपाईँहरू पनि उहाँसँग भेट्न चाहनुहुन्छ, उहाँको सम्पर्क नम्बर हामीले लिएका छौँ है, हामी यो कन्ट्याक्टमा राखिरहेका छौँ। तपाईँले सुँगुर रिलेटेड कुनै पनि कुरा उहाँसँग सोध्न सक्नुहुन्छ। उहाँसँग लगभग 40देखि 42 वर्षको एउटा एक्सपिरियन्स छ सुँगुरमाथि है। अनि उहाँसँग धेरै राम्रो राम्रो डक्टरहरूको पनि कन्सल्ट रहेको छ उहाँको। अनि त्यो भएर तपाईँलाई सुँगुर रिलेटेड कुनै पनि कुराहरू तपाईँलाई प्रश्न सोध्न मन लाग्यो, भने, सुँगुरको पाठाहरू चाहियो होइन, बाख्रा सम्बन्धी गाईहरू चाहियो भने तपाईँहरू सिधा सम्पर्क गर्नुहोस् उहाँसँग। अनि उहाँसँग आएर भेट्न पनि सक्नुहुन्छ है, उहाँ एकदम एभाइलेबल हुन्छु भनेर भन्नुभएको छ है। अनि तपाईँहरूलाई यस्तो हामीले गरेको कार्य के कस्तो लागिरहेको छ, सम्पर्क गर्नुहोस् हामीलाई है। तपाईँको क्षेत्रतिर पनि यस्तो मेहनतिलो युवाहरू छ, फार्मर्सहरू छ, जसले आफ्नो बलबुतामा केही गरिरहेको छ भने हामीसँग सोझै सम्पर्क गर्नुहोस्। हामी उहाँको स्टोरी पनि हामी कालिम्पोङ डायरी लगायत हाम्रो यो सानसानो भ्लग्सहरूमा पनि हामी पस्किनेछौँ। हेर्दै गर्नुहोला, नयाँ भिडियो छिटै आउनेछ।